विगतका शिक्षक सेवा आयोगको परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षाप्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ? सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगतसम्म सङ्घ प्रदेश र तहका सङ्घ र प्रदेश तहका प्रास शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित, नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउनेछन्। सफलता सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। निम्न माध्यमिक र माध्यमिक तहको शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका लागि वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरहरू लिएर आएको छु। आजको पाठ शीर्षक रहेको छ सिकाइ प्रक्रिया, सिकाइका सिद्धान्त र प्रभाव पार्ने तत्त्वहरू। यी विषयवस्तुमा आधारित रहेर आजका वस्तुगत प्रश्न उत्तरहरू तयार गरिएका छन्। यदि तपाईँ यस शीर्षक अन्तर्गत रहेका वस्तुगत प्रश्न र तिनका उत्तरहरूका बारेमा बुझ्न हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, सिकाइ सिद्धान्तको मूल उद्देश्य कुन हो? प्रश्नलाई राम्ररी हेर्नुहोला। सिकाइ सिद्धान्तको मूल उद्देश्य कुन हो? एमा रहेको छ व्यवहार परिवर्तनको स्थायित्व मापन गर्नु। त्यसै गरी अप्सन बीमा रहेको छ मानव विकासका चरण वर्गीकरण गर्नु। अप्सन सीमा रहेको छ सिकाइ प्रक्रिया कसरी हुन्छ भन्ने व्याख्या गर्नु। र अप्सन डीमा रहेको छ बुद्धिमत्ता परीक्षण गर्नु। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, सिकाइ प्रक्रिया कसरी हुन्छ भन्ने व्याख्या गर्नु। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 2 मा रहेको छ, तलका मध्ये कुन विकल्प व्यवहारवादी सिकाइ सिद्धान्तको मुख्य विशेषता होइन? कुन सिद्धान्त होइन? एमा रहेको छ उद्दीपन प्रतिक्रिया सम्बन्ध, बीमा रहेको छ बाह्य व्यवहारमा परिवर्तन, सीमा रहेको छ आन्तरिक मानसिक प्रक्रियामा जोड र सीमा रहेको छ पुनर्बलको प्रयोग। यी चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, आन्तरिक मानसिक प्रक्रियामा जोड। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 3 मा रहेको छ, यदि शिक्षकले कक्षामा पुरस्कार प्रणाली लागू गरी विद्यार्थीको गृह कार्य गर्ने बानी विकास गराउँछन् भने उक्त अभ्यास कुन सिद्धान्तमा आधारित छ? एमा गेस्टाल्ट सिद्धान्त, त्यसैगरी बीमा अपरेन्ट कन्डिसनिङ, त्यसैगरी सीमा सामाजिक निर्माणवाद र डीमा सूचना प्रशोधन सिद्धान्त। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला, त्यसमा रेजा लगाउनुहोला। प्रश्नलाई राम्ररी पढ्नुहोला, उत्तर हेर्नुहोला र सही जवाफमा रेजा लगाउनुहोला। कहिलेकाहीँ तपाईँको भाग्य र भविष्य एउटै क्वेसनले पनि निर्धारण गर्छ। यसको सही जवाफ रहेको छ बी, अपरेन्ट कन्डिसन। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 4 मा रहेको छ, कोहलरको प्रयोगबाट प्राप्त अन्तर्दृष्टि सिकाइको निष्कर्षले के सङ्केत गर्छ? एमा रहेको छ सिकाइ क्रमिक पुनर्बलबाट हुन्छ। त्यसैगरी अप्सन बीमा रहेको छ सिकाइ जैविक परिपक्वतामा निर्भर हुन्छ। सीमा रहेको छ समस्या समाधान अचानक संरचनागत बोधबाट हुन्छ र डीमा रहेको छ व्यवहार वातावरणीय नियन्त्रणबाट हुन्छ। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला।
यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, समस्या समाधान अचानक संरचनागत बोधबाट हुन्छ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 5 मा रहेको छ, निम्नमध्ये कुन जोडी सही मिलान भएको छ? एमा रहेको छ प्याभलभ अपरेन्ट कन्डिसनिङ, स्किनर शास्त्रीय सिकाइ सिद्धान्त, थर्नडाइक प्रभावको नियम, पियाजे पुनर्बलको सिद्धान्त। यहाँ चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, थर्नडाइक प्रभावको नियम। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 6 मा रहेको छ, एक शिक्षकले गणित पढाउँदा विद्यार्थीलाई समस्या आफै समाधान गर्न प्रेरित गर्छ र समाधानपछि छलफल गराउँछन्। शिक्षकले प्रत्यक्ष उत्तर नदिई मार्गदर्शन मात्र गर्छन्। यो कुन सिद्धान्तको शैक्षिक उपयोग हो? एमा रहेको छ व्यवहारवादको हो, बीमा रहेको छ निर्माणवादको हो, त्यसैगरी अप्सन सीमा रहेको छ शास्त्रीय सिकाइ सिद्धान्तको हो, त्यसैगरी अप्सन डीमा रहेको छ जैविक परिपक्वताको सिद्धान्त हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, निर्माणवाद। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 7 मा रहेको छ, सिकाइ स्थायी हुन आवश्यक मुख्य तत्त्व के हुनुपर्छ अथवा मुख्य तत्त्व के हो सिकाइ स्थायी हुनका लागि? यसका चारवटा अप्सन दिएका छन्। एमा दिएको छ दण्ड, त्यसैगरी अप्सन बीमा दिएको छ परिपक्वता मात्र, अप्सन सीमा दिएको छ अनुभवजन्य अभ्यास र अप्सन डीमा दिएको छ वंशानुगत गुण। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन छान्नुहोला र त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, अनुभवजन्य अभ्यास। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 8 मा रहेको छ, थर्नडाइकको प्रभावको नियम अनुसार कुन अवस्थाले सिकाइलाई बलियो बनाउँछ? प्रश्न हेर्नुहोला, थर्नडाइकको प्रभावको नियम अनुसार कुन अवस्थाले सिकाइलाई बलियो बनाउँछ? यसका चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सनलाई एमा रहेको छ असन्तोषजनक परिणाम, त्यसैगरी बीमा रहेको छ तटस्थ प्रतिक्रिया, सीमा रहेको छ सन्तोषजनक परिणाम र डीमा रहेको छ दण्डनात्मक प्रतिक्रिया। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, सन्तोषजनक परिणाम। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 9 मा रहेको छ, एक विद्यार्थी कक्षामा बारम्बार ढिला आउँछ। शिक्षकले उसलाई अतिरिक्त जिम्मेवार दिन्छ जसले गर्दा ऊ समयमै आउन थाल्छ। यो कुन प्रकारको पुनर्बल? एमा रहेको छ सकारात्मक पुनर्बल, त्यसैगरी अप्सन बीमा रहेको छ नकारात्मक पुनर्बल, अप्सन सीमा रहेको छ दण्ड र अप्सन डीमा रहेको छ लोप। यहाँ चारवटा दिएका छन् अप्सन, तीमध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ ए, सकारात्मक पुनर्बल।
त्यसैले यसलाई कन्फर्म गर्नुहोला र एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 10 मा रहेको छ, गेस्टाल्ट सिद्धान्त अनुसार सिकाइको मुख्य आधार के हो? प्रश्नलाई राम्ररी हेर्नुहोला। गेस्टाल्ट सिद्धान्त अनुसार सिकाइको मुख्य आधार के हो? एमा रहेको छ पुनरावृत्ति, त्यसै गरी अप्सन बीमा रहेको छ सम्पूर्ण संरचनाको बोध, अप्सन सीमा रहेको छ पुरस्कार र अप्सन डीमा रहेको छ अभ्यास। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, सम्पूर्ण संरचनाको बोध। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 11 मा रहेको छ, पियाजेको संज्ञानात्मक विकास सिद्धान्त अनुसार औपचारिक क्रियात्मक चरणको विशेषता के हो? एमा रहेको छ प्रत्यक्ष अनुभवमा मात्र आधारित सोच, त्यसै गरी अप्सन बीमा रहेको छ काल्पनिक तथा अमूर्त सोच, अप्सन सीमा रहेको छ प्रतीकात्मक खेल र अप्सन डीमा रहेको छ आत्मकेन्द्रित सोच। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, काल्पनिक तथा अमूर्त सोच। र बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 12 मा रहेको छ, एक शिक्षकले विद्यार्थीलाई समूहमा राखी छलफल र सहकार्यबाट ज्ञान निर्माण गराउँछन्। यो कुन सिद्धान्तसँग बढी सम्बन्धित छ? एमा रहेको छ सामाजिक निर्माणवादसँग, त्यसै गरी अप्सन बीमा रहेको छ शास्त्रीय सिकाइ सिद्धान्तसँग, अप्सन सीमा रहेको छ जैविक परिपक्वतासँग र अप्सन डीमा रहेको छ व्यवहारवादसँग। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ ए, सामाजिक निर्माणवाद। त्यसैले एलाई कन्फर्म गर्नुहोला र एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 13 मा रहेको छ, बान्डुराको सामाजिक सिकाइ सिद्धान्तमा मोडेलिङको अर्थ के हो? प्रश्नलाई राम्ररी हेर्नुहोला। बान्डुराको सामाजिक सिकाइ सिद्धान्तमा मोडेलिङको अर्थ के हो? एमा दण्ड प्रयोग गर्नु हो, बीमा अनुकरणात्मक मार्फत सिकाइ हो, सीमा अभ्यास दोहोर्याउनु हो र डीमा पुरस्कार वितरण हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, अनुकरण मार्फत सिकाइ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 14 मा रहेको छ, तलका मध्ये कुन तत्त्व संज्ञानात्मक सिद्धान्तको शैक्षिक उपयोगिता हो? एमा रहेको छ पुरस्कारमा निर्भरता हो, त्यसै गरी अप्सन बीमा रहेको छ केवल बाह्य व्यवहार अवलोकन हो, अप्सन सीमा रहेको छ पूर्वज्ञान सक्रिय पार्ने रणनीति हो, डीमा रहेको छ दण्डनात्मक नियन्त्रण। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, पूर्वज्ञान सक्रिय पार्ने रणनीति हो। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 15 मा रहेको छ, एक शिक्षकले पाठ सुरु गर्दा अघिल्लो ज्ञानसँग नयाँ विषय जोड्छन्। यसले विद्यार्थीको दीर्घकालीन स्मरण शक्ति बढाउँछ। यो कुन सिद्धान्तसँग बढी मेल खान्छ? एमा रहेको छ सूचना प्रशोधन सिद्धान्त, त्यसै गरी बीमा रहेको छ व्यवहारवाद, शास्त्रीय व्यवहारवाद, सीमा रहेको छ शास्त्रीय सिकाइ सिद्धान्त र डीमा रहेको छ जैविक परिपक्वता। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। एमा रहेको यसको सही जवाफ रहेको छ ए, सूचना प्रशोधन सिद्धान्त। त्यसैले यसलाई कन्फर्म गर्नुहोला र एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 16 मा रहेको छ, सिकाइ र परिपक्वता बीचको सम्बन्धबारे सही कथन कुन हो? एमा सिकाइ परिपक्वता बिना सम्भव छैन, बीमा परिपक्वता सिकाइको परिणाम हो, अप्सन सीमा सिकाइ र परिपक्वता दुवै असम्बन्धित छन् र अप्सन डीमा दिएको छ परिपक्वता अनुभवबाट मात्र हुन्छ। यहाँ चारवटा अप्सन दिएका छन् एबिसिडी। तपाईँले यी चारवटा मध्ये प्रश्न हेरेर सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ ए, सिकाइ परिपक्वता बिना सम्भव छैन। त्यसैले यसलाई कन्फर्म गर्नुहोला र एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 17 मा रहेको छ, एक शिक्षकले विद्यार्थीलाई गलत उत्तर दिँदा तुरुन्तै सुधारात्मक प्रतिक्रिया दिन्छन्। यसले सिकाइमा कस्तो प्रभाव पार्छ? एमा लोप हुन्छ, बीमा सही व्यवहार सुदृढ हुन्छ, सीमा सिकाइ अवरुद्ध हुन्छ र डीमा परिपक्वता बढ्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, सही व्यवहार सुदृढ हुन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, लोपको अर्थ के हो? प्रश्न नम्बर 18 मा लोपको अर्थ के हो? एमा रहेको छ पुरस्कार वृद्धि गर्नु हो, बीमा रहेको छ व्यवहार क्रमशः हराउनु हो, सीमा रहेको छ दण्ड दिनु हो र डीमा रहेको छ अभ्यास बढाउनु। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई छान्नुहोला र कन्फर्म गर्नुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, व्यवहार क्रमशः हराउनु हो। त्यसैले सबैभन्दा नजिकको अप्सन बी भएकाले बीलाई रेजा लगाउनुहोला, बीलाई कन्फर्म गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, एक शिक्षकले विद्यार्थीलाई जटिल समस्या दिँदा चरणबद्ध सङ्केत प्रयोग गर्छन्, बिस्तारै र बिस्तारै घटाउँछन्। यो कुन सिद्धान्तको व्यावहारिक प्रयोग हो? एमा रहेको छ भिगोत्सीको सामाजिक सांस्कृतिक सिद्धान्त, त्यसै गरी अप्सन बीमा रहेको छ स्किनरको सिद्धान्त, सीमा रहेको छ प्याभलभको सिद्धान्त र डीमा रहेको छ थर्नडाइकको सिद्धान्त। चारवटा सिद्धान्त दिएका छन् चारजनाका, र प्रश्नले कुन सिद्धान्तलाई मागेको छ त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ ए, भिगोत्सीको सामाजिक सांस्कृतिक सिद्धान्त। त्यसैले यसलाई कन्फर्म गर्नुहोला र एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 20 मा रहेको छ, सिकाइ सिद्धान्तको समुन्नत प्रयोगले कक्षामा कुन परिणाम दिन सक्छ? प्रश्नलाई राम्ररी हेर्नुहोला। सिकाइ सिद्धान्तहरूको समन्वित प्रयोगले कक्षामा कुन परिणाम दिन सक्छ? एमा रहेको छ एकरूप शिक्षण गर्छ, त्यसै गरी अप्सन बीमा रहेको छ केवल परीक्षा केन्द्रित अभ्यास गर्छ, अप्सन सीमा रहेको छ विविध विद्यार्थी आवश्यकताको सम्बोधन गर्छ र अप्सन डीमा रहेको छ कठोर अनुशासन मात्र कायम गर्छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी। अप्सन सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी अब म प्रश्न नम्बर 21 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 21 मा रहेको छ, सिकाइको सकारात्मक रूपान्तरण स्पष्ट रूपमा देखिने अवस्था कुन हो? एमा गणितमा कमजोर विद्यार्थी भौतिक शास्त्रमा पनि कमजोर हुनु। त्यसै गरी अप्सन बीमा रहेको छ अङ्ग्रेजी व्याकरण राम्रो भएकाले नेपाली व्याकरण सिक्न सजिलो हुनु। सीमा रहेको छ पुरानो गलत बानीका कारण नयाँ सिपमा त्रुटि हुनु। अप्सन डीमा रहेको छ नयाँ विषय पढ्दा पुरानो विषय बिर्सनु। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको विषय रहेको छ, नजिकको अप्सन रहेको छ बी, अङ्ग्रेजी व्याकरण राम्रो भएकाले नेपाली व्याकरण सिक्न सजिलो हुनु। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 22 मा रहेको छ थर्नडाइकको समान तत्त्व सिद्धान्त अनुसार स्थानान्तरण प्रभावकारी हुन मुख्य आधार के हो? कुन आधार चाहिन्छ अथवा के हुनुपर्छ मुख्य आधार? यसका चारवटा अप्सन दिएका छन्। एमा रहेको छ अभ्यासको अवधि हुनुपर्छ, बीमा रहेको छ बौद्धिक स्तर हुनुपर्छ, सीमा रहेको छ दुई अवस्था बीचको समानता हुनुपर्छ र डीमा रहेको छ शिक्षकको प्रेरणा हुनुपर्छ। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, दुई अवस्था बीचको समानता हुनुपर्छ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ एक विद्यार्थीले स्कुटर चलाउन सिकेपछि मोटरसाइकल सजिलै चलाउन सिक्यो। यो कुन प्रकारको स्थानान्तरण हो? एमा शून्य स्थानान्तरण हो, त्यसै गरी अप्सन बीमा सकारात्मक स्थानान्तरण हो, अप्सन सीमा नकारात्मक स्थानान्तरण हो र अप्सन डीमा द्वन्द्वात्मक स्थानान्तरण हो। चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, सकारात्मक स्थानान्तरण। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 24 मा रहेको छ यदि विद्यार्थीले पहिले सिकेको गलत उच्चारणका कारण नयाँ भाषाको सही उच्चारण गर्न गाह्रो हुन्छ भने यो कुन तत्त्वको प्रभाव? एमा सकारात्मक स्थानान्तरणको, बीमा रचनात्मक स्थानान्तरणको त हो, रचनात्मक स्मरणको, र सीमा नकारात्मक स्थानान्तरणको र डीमा प्रेरणात्मक ह्रास हो। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, नकारात्मक स्थानान्तरण। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 25 मा रहेको छ स्मरण प्रक्रियामा सूचनालाई दीर्घकालीन स्मृतिमा पठाउन मुख्य भूमिका के को हुन्छ? एमा पुनःस्मरणको हुन्छ, बीमा सङ्केतको हुन्छ, सीमा पुनरावृत्तिको हुन्छ र डीमा परीक्षणको हुन्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, एमा बीमा सङ्केत, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 26 मा रहेको छ एक शिक्षकले पढाएको सामग्रीलाई विद्यार्थीले आफ्नै शब्दमा व्याख्या गर्न सके, यो स्मरणको कुन तह हो? एमा पहिचान हो, त्यसै गरी अप्सन बीमा पुनः स्मरण हो, अप्सन सीमा पुनर्निर्माण हो र अप्सन डीमा यान्त्रिक स्मरण हो। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन छान्नुहोला, त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, पुनर्निर्माण। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 27 मा रहेको छ विस्मरण सम्बन्धी एबिङहाउसको सिद्धान्त अनुसार सुरुमा केही घण्टामा के हुन्छ?
यसका चारवटा अप्सन दिएका छन्। एमा रहेको छ स्मरण स्थिर रहन्छ, बीमा रहेको छ स्मरण बढ्छ, त्यसै गरी सीमा रहेको छ तीव्र विस्मरण हुन्छ र डीमा रहेको छ कुनै परिवर्तन हुँदैन। यो चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सनलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, तीव्र विस्मरण हुन्छ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 28 मा रहेको छ, एक विद्यार्थी परीक्षा सकिएपछि पढेको सामग्री चाँडै बिर्सन्छ। यो कुन कारणसँग बढी सम्बन्धित छ? एमा रहेको छ अभिप्रेरणाको कमी, त्यसै गरी बीमा रहेको छ हस्तक्षेपको सिद्धान्त, सीमा रहेको छ समयको अन्तराल, डीमा रहेको छ भावनात्मक सन्तुलन। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, समयको अन्तराल। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 29 मा रहेको छ, प्रोएक्टिभ हस्तक्षेपको उपयुक्त उदाहरण कुन हो? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ नयाँ सिकाइले पुरानो सिकाइमा बाधा पुर्याउनु, त्यसै गरी बीमा दिएको छ अप्सन बीमा पुरानो सिकाइले नयाँ सिकाइमा बाधा पुर्याउनु, सीमा दिएको छ अभ्यासले स्मरण बढाउनु र डीमा दिएको छ पुनरावृत्तिले विस्मरण घटाउनु। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, पुरानो सिकाइले नयाँ सिकाइमा बाधा पुर्याउनु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 30 मा रहेको छ, एक शिक्षकले गणित पढाउँदा तर्कशक्ति विकासमा जोड दिन्छन् ताकि अन्य विषयमा पनि सहयोग होस्। यो कुन सिद्धान्तसँग सम्बन्धित छ? एमा मानसिक अनुशासन सिद्धान्त, बीमा समान तत्त्व सिद्धान्त, सीमा व्यवहारवादी सिद्धान्त र डीमा सङ्केत सिद्धान्त। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको सिद्धान्त रहेको छ ए, मानसिक अनुशासन सिद्धान्त। त्यसैले एलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 31 मा रहेको छ, एक विद्यार्थीले कम्प्युटर टाइपिङ सिकेपछि मोबाइलमा छिटो टाइप गर्न थाल्यो, तर स्पेलिङ त्रुटि भयो। यो अवस्थाले के सङ्केत गर्छ? अप्सन एमा रहेको छ पूर्ण सकारात्मक स्थानान्तरण, त्यसै गरी अप्सन बीमा रहेको छ नकारात्मक स्थानान्तरण, अप्सन सीमा रहेको छ मिश्रित स्थानान्तरण र अप्सन डीमा रहेको छ शून्य स्थानान्तरण। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये प्रश्न अनुसार सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, मिश्रित स्थानान्तरण। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 32 मा रहेको छ, शिक्षकले पढाउँदा विद्यार्थीलाई वास्तविक जीवनसँग सम्बन्धित उदाहरण दिन्छन्। यसले मुख्यतः कुन कुरालाई सुदृढ गर्छ? प्रश्नलाई राम्ररी हेर्नुहोला। शिक्षकले पढाउँदा विद्यार्थीलाई वास्तविक जीवनसँग सम्बन्धित उदाहरण दिन्छन्। यसले मुख्यतः कुन कुरालाई सुदृढ गर्छ? एमा रहेको छ यान्त्रिक स्मरण, बीमा रहेको छ स्थानान्तरण क्षमता, सीमा रहेको छ अस्थायी स्मरण र डीमा रहेको छ विस्मरण दर। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला।
यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, स्थानान्तरण क्षमता। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ, एक विद्यार्थीले पुरानो कविता कण्ठस्थ गरेको छ तर अर्थ बुझ्दैन। यो कस्तो स्मरण हो? एमा रहेको छ तार्किक स्मरण हो, बीमा रहेको छ यान्त्रिक स्मरण हो, सीमा रहेको छ रचनात्मक स्मरण हो र डीमा रहेको छ विश्लेषणात्मक स्मरण हो। यहाँ चारवटा अप्सन दिएका छन्, एबिसिडी र चारै थरीका अप्सनहरू रहेका छन्। त्यसैले तपाईँले यी चारवटा मध्ये प्रश्नसँग सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, यान्त्रिक स्मरण। त्यसैले बीलाई कन्फर्म गर्नुहोला। प्रश्न नम्बर 34 मा रहेको छ, परीक्षा नजिकिँदै गर्दा विद्यार्थीले अत्याधिक तनावका कारण पढेको कुरा सम्झन सकेन। यो कुन कारणले भएको विस्मरण हो? एमा रहेको छ समय अन्तरालको कारणले हो, बीमा रहेको छ भावनात्मक अवरोधले हो, त्यसै गरी अप्सन सीमा रहेको छ अभ्यासको कमीले हो र अप्सन डीमा रहेको छ समानता अभावले हो। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, भावनात्मक अवरोध। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 35 मा रहेको छ, रिट्राइभल फेलियरको अर्थ के हो? प्रश्नलाई राम्ररी हेर्नुहोला। रिट्राइभल फेलियरको अर्थ के हो? यसका चारवटा अप्सन दिएका छन्। एमा छ सूचनाको नष्ट हुनु, अप्सन बीमा रहेको छ सूचनाको सङ्केत नहुनु, अप्सन सीमा रहेको छ आवश्यक परेको बेला सूचना सम्झन नसक्नु, त्यसै गरी डीमा रहेको छ नयाँ सूचना ग्रहण नहुनु। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, आवश्यक परेको बेला सूचना सम्झन नसक्नु। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 36 मा रहेको छ, शिक्षकले पाठको अन्त्यमा सारांश गराएर पुनरावृत्ति गराउँदा मुख्यतः कुन प्रक्रियामा सहयोग पुग्छ? चारवटा अप्सन दिएका छन्। एमा रहेको छ विस्मरण वृद्धि हुन्छ, त्यसै गरी बीमा दिएको छ दीर्घकालीन सङ्केत हुन्छ, सीमा दिएको छ नकारात्मक स्थानान्तरण हुन्छ र डीमा दिएको छ हस्तक्षेप वृद्धि हुन्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, दीर्घकालीन सङ्केत हुन्छ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 37 मा रहेको छ, एक विद्यार्थीले गणितको सूत्र रटान शैलीमा सिक्यो तर प्रयोग गर्न सकेन। यसले के देखाउँछ? एमा सकारात्मक स्थानान्तरण देखाउँछ, बीमा स्थानान्तरणको अभाव देखाउँछ, त्यसै गरी अप्सन सीमा उच्च स्मरण शक्ति देखाउँछ र अप्सन डीमा भावनात्मक स्थिरता देखाउँछ। यस प्रश्नका चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, स्थानान्तरणको अभाव। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 38 मा रहेको छ, दुई समान विषय लगातार पढ्दा पहिलेको विषय बिर्सनु कुन सिद्धान्तसँग सम्बन्धित छ?
यसका चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई छान्नुहोला। अप्सन एमा रहेको छ समय क्षय सिद्धान्त, त्यसै गरी अप्सन बीमा रहेको छ हस्तक्षेप सिद्धान्त, अप्सन सीमा रहेको छ प्रेरणा सिद्धान्त र अप्सन डीमा रहेको छ पुनर्बलन सिद्धान्त। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, हस्तक्षेप सिद्धान्त। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 39 मा रहेको छ, शिक्षकले सिकाइलाई जीवनोपयोगी बनाउन परियोजना कार्य दिन्छ। यसले मुख्यतः कुन प्रकारको स्थानान्तरण विकास गर्छ? एमा नजिकको स्थानान्तरण, त्यसै गरी अप्सन बीमा दिएको छ टाढाको स्थानान्तरण, अप्सन सीमा दिएको छ नकारात्मक स्थानान्तरण र अप्सन डीमा दिएको छ शून्य स्थानान्तरण। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, टाढाको स्थानान्तरण। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ, विद्यार्थीले पहिला हिन्दी सिकेपछि संस्कृतका शब्द चिन्न सजिलो माने। यो कुन आधारमा सम्भव भयो? एमा रहेको छ समान संरचना, बीमा रहेको छ अभ्यासको कमी, अप्सन सीमा रहेको छ प्रेरणाको ह्रास र अप्सन डीमा रहेको छ हस्तक्षेप। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ ए, समान संरचना। त्यसैले एलाई कन्फर्म गर्नुहोला र एमा रेजा लगाउनु। प्रश्न नम्बर 41 मा रहेको छ, स्पिड प्र्याक्टिसले विस्मरण घटाउने मुख्य कारण के हो? एमा रहेको छ निरन्तर तनाव, बीमा रहेको छ दीर्घकालीन स्मृति सुदृढीकरण, सीमा रहेको छ हस्तक्षेप वृद्धि र डीमा रहेको छ प्रेरणा ह्रास। चारवटा अप्सन रहेका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, दीर्घकालीन स्मृति सुदृढीकरण। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 42 मा रहेको छ, शिक्षकले सिकाइको स्थानान्तरण बढाउन कुन उपाय उपयुक्त हुन्छ? एमा दिएको छ अप्सन एमा केवल रटानमा जोड दिने, अप्सन बीमा दिएको छ पृथक अथवा फरक फरक अभ्यास गर्ने, सीमा दिएको छ विविध सन्दर्भमा अभ्यास गर्ने, डीमा रहेको छ छोटो समयमै परीक्षण गर्ने। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, विविध सन्दर्भमा अभ्यास गर्ने। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 43 मा रहेको छ, क्यू डिपेन्डेन्ट फर्गेटिङको मुख्य कारण के हो? एमा सूचनाको स्थायी नष्ट हुनु, त्यसै गरी अप्सन बीमा रहेको छ उचित सङ्केतको अभाव हुनु, अप्सन सीमा रहेको छ अत्याधिक अभ्यास हुनु र अप्सन डीमा रहेको छ समानता बढी हुनु। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, उचित सङ्केतको अभाव। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 44 मा रहेको छ, एक विद्यार्थीले विज्ञान प्रयोगशालामा सिकेको सिद्धान्त घरको प्रयोगमा लागू गर्यो। यो कुन स्तरको स्थानान्तरण हो? एमा यसका चारवटा अप्सन दिएका छन्। एमा रहेको छ नजिकको हो, बीमा रहेको छ टाढाको, सीमा रहेको छ नकारात्मक हो र डीमा रहेको छ शून्य हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो? तपाईले कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ ए, नजिकको हो। त्यसैले यसलाई कन्फर्म गर्नुहोला र एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 45 मा रहेको छ, यदि शिक्षकले सिकाइलाई अर्थपूर्ण र अनुभवमा आधारित बनाउँछन् भने विस्मरण दरमा के प्रभाव पर्छ? एमा रहेको छ अप्सन एमा वृद्धि हुन्छ, अप्सन बीमा रहेको छ स्थिर रहन्छ, अप्सन सीमा रहेको छ कमी आउँछ र अप्सन डीमा रहेको छ तत्काल समाप्त हुन्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, कमी आउँछ। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। तपाईले यी प्रश्नहरूलाई र यी उत्तरहरूलाई अभ्यास गर्न सक्नुहुनेछ। शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु। यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।